नमस्ते अनि हार्दिक स्वागत छ सम्पूर्णमा। म मेनुकाको तर्फबाट फरक दिन फरक फरक विषयवस्तु अनि विभिन्न जानकारीमूलक, स्वास्थ्यमूलक अनि रोचक प्रसंग लिएर उपस्थित हुने क्रममा अहिले पनि म तपाईँको लागि एउटा स्वास्थ्यमूलक जानकारी लिएर उपस्थित भएको छु। आशा छ तपाईँलाई यो सामग्री मनपर्नेछ। यदि यो सामग्री तपाईँलाई मन पर्यो भने लाइक, शेयर अनि कमेन्ट गर्न नभुल्नुहोला र यो अत्यन्तै राम्रो स्वास्थ्यमूलक जानकारी छ, त्यसकारण शेयर गरेर धेरै साथीभाइमाझ अनि आफन्तमाझ पुर्याउनुहोला। र यो जुन आज म तपाईँलाई चाहिँ मृगौला फेल के कारणले हुन्छ अनि बच्न के गर्नुपर्छ भन्ने बारे जानकारी दिँदैछु। यो जानकारी धेरैभन्दा धेरै साथीभाइमाझ अनि आफन्तमाझ पुर्याउनु हुन अनुरोध गर्दछु। हाम्रो शरीरमा दुई मृगौला हुन्छन्, जसको मुख्य काम रगतलाई फिल्टर गरेर टक्सिनलाई अलग्याउनु हो। यी टक्सिन पछि पिसाब मार्फत बाहिर निस्कने गर्दछन्। जब कुनै कारणले मृगौलाले रगत फिल्टर गर्न वा फोहोर सामग्रीलाई बाहिर निकाल्ने क्षमता समाप्त हुन्छ, त्यसलाई नै मृगौला फेल भएको भनिन्छ। र मृगौला फेल हुने कारणहरू के के हुन् त? धेरै नुन खाँदा रक्तचाप बढ्छ, यसले मृगौलामाथि लोड बढ्ने गर्दछ र मृगौला फेल हुने गर्छ। अर्को छ मधुमेह। शरीरमा चिनीको मात्रा बढ्दा मृगौलामाथि फिल्टर गर्ने लोड बढ्ने गर्दछ, जसका कारण मृगौला फेल हुन सक्छ। त्यसैगरी अर्को छ तनाव। तनावका कारण पैदा हुने हार्मोनले मृगौलालाई नोक्सानी पुर्याउँछ, मृगौला फेल हुने सम्भावना बढ्ने गर्छ। त्यसैगरी गतिहीन जीवनशैली, यदि शरीरमा टक्सिन बढ्ने गर्दछ, के कारण भन्दा चाहिँ यदि तपाई जीवनशैली चाहिँ तपाईँको एकदम गतिहीन अथवा भनौँ एक्सर्साइजहरू गर्नुहुन्न भने त्यस कारणले पनि मृगौला फेल हुने सम्भावना बढी हुन्छ, जसले गर्दा चाहिँ शरीरमा टक्सिन बढ्ने गर्छ। मृगौलाले यी टक्सिनलाई चाहिँ बाहिर निकाल्न पाउँदैन र मृगौला फेल हुने कारण बन्छ। त्यसै गरी अर्को छ धुम्रपान र मद्यपान। यसले शरीरमा टक्सिन बढाउने गर्छ, मृगौलाले यी टक्सिनलाई फिल्टर गर्न पाउँदैन र फेल हुन्छ। त्यसै गरी मृगौला फेल भएको लक्षणहरू चाहिँ के के हुन् त तपाईँलाई म यो पनि जानकारी राख्दैछु। पिसाबमा समस्या, धेरै पिसाब आउनु, पिसाब फेर्न समस्या हुनु, पोल्ने, फिजयुक्त पिसाब र पिसाबमा रगत देखिने जस्ता लक्षण आयो भने तपाईँले मृगौला फेल भएको हुन सक्छ। त्यसकारण एकचोटि तपाईँले डाक्टरको सल्लाह सुझाव लिनुहोला। त्यसै गरी सुन्निने, टक्सिन फिल्टर नहुँदा पानी जम्मा हुने भएकाले शरीर सुन्नने गर्दछ, जसलाई एडिमा भनिन्छ। यदि शरीर सुन्निने समस्या छ भने पनि तपाईँ होसियार हुने बेला आएको छ। छाला रोग, रगतमा युरियाको स्तर बढ्छ, छाला रोग, मुख गनाउने, बान्ता होला जस्तो अनुभव हुने जस्तो समस्या निम्तन सक्छ। यो पनि मृगौला फेल भएको लक्षण हो। त्यसै गरी अर्को रहेको छ जोर्नीको दुखाइ। शरीरमा टक्सिन बढ्दा हड्डी र जोर्नीमा दुखाइ हुन सक्छ, थकान र कमजोरी पनि हुन्छ। त्यसकारण जोर्नीमा अत्याधिक दुखाइ भइरहेको छ भने पनि त्यो पनि मृगौला फेल भएको लक्षण हुन्छ। त्यसै गरी कमजोरी, मृगौला खराबीका कारण रगतमा अक्सिजनको संचार राम्रोसँग हुन पाउँदैन, यसले कमजोरी पनि निम्त्याउँछ। यदि तपाईँलाई कमजोरी महसुस भइरहेछ, एकदम गलेको थाकेको धेरै फिल हुन्छ भने पनि तपाईँको मृगौला फेल भएको हुन सक्छ। एकचोटि तपाईँले चेक गराउनु पर्ने बेला भएको छ। र मृगौला फेल हुनबाट बच्न के गर्ने त? पर्याप्त पानी पिउने, यसले शरीरको टक्सिन फिल्टर भएर निस्किरहन्छ र मृगौला स्वस्थ हुन्छ। त्यसै गरी चिनी र नुनमा नियन्त्रण गर्ने, अत्याधिक चिनी अनि अत्याधिक नुन खाने बानी छ भने तपाईँले आजैबाट त्याग्नु पर्ने हुन्छ। यसले चाहिँ त्यो नुन र चिनी नियन्त्रण गरेमा चाहिँ रक्तचाप र मधुमेह चाहिँ नियन्त्रणमा रहन्छ र मृगौलालाई भार पर्दैन, जसका कारण मृगौला स्वस्थ रहन्छ। त्यसै गरी दैनिक व्यायाम गर्नुहोस्। दैनिक आधा घण्टा हिँड्ने र व्यायाम गर्दा रक्त सञ्चार राम्रो हुन्छ र मृगौला पनि स्वस्थ हुन्छ। त्यसै गरी स्वास्थ्य खानेकुराहरू खानुहोस्। हरियो सागपात, गेडागुडी, फलफूल अनि तपाईँले यस्ता यस्ता हरियो सागपातहरू चाहिँ आफ्नो खानामा समावेश गर्नुहोस्। यसले पनि मृगौलालाई स्वस्थ राख्न मद्दत गर्छ। र अर्को रहेको छ धुम्रपान मद्यपानबाट टाढै रहनुहोस्। यदि तपाईँ धुम्रपान मद्यपान गर्नुहुन्छ भने त्यो पक्कै छोड्नुपर्ने हुन्छ। त्यसै गरी जङ्क फुडहरू कम खानुहोस्, खाँदै नखाएको राम्रो। यसले पनि तपाईँलाई मृगौलामा चाहिँ टक्सिन जम्मा हुन दिँदैन यदि यो खानु भएन भने, र तपाईँको मृगौला स्वस्थ रहन्छ। आज मैले तपाईँलाई मृगौला के कारणले फेल हुन्छ अनि यसबाट बच्ने उपाय र लक्षणहरू के के थिए यो बारेको जानकारी राखेको छु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो आफ्नो सल्लाह सुझाव प्रतिक्रिया राख्न नभुल्नुहोला। र त्यसै गरी तपाईँलाई यो भिडियो मन पर्यो भने सेयर गरेर अझै धेरै साथीभाइमाझ आफन्तमाझ पुर्याउन अनुरोध गर्दै र अहिलेको लागि चाहिँ म मेनुका पनि बिदा हुन्छु। नमस्कार।